घन्टी भनेर होइन, बालेन भनेर रास्वपामा भोट दिएको को को हुनुहुन्छ भनेर सोध्दैछौ एलिना है। अब यो त गलत भयो नि लेखाइ नानी। तिमीले मैले अर्को पनि लेखेछौ, मैले त सोधेको हो, नबुझिकन लाइक मलाई गाली गर्दै हुन्छ भन्ने जस्तो गर्यो। यो तिम्रो प्रश्नै गलत भयो नि त। अनि यो प्रश्नै गलत छ के एलिना? तिमी किन बाबा बेला बेला यस्तो कन्ट्रोभर्सीमा फस्ने खालको चाहिँ स्ट्याटस लेखेर बस्छौ के फेसबुकमा? यो सही होइन नि। तिमीलाई साह्रै धेरै मान्छेले मान्छन्, तिम्रो गलामा सरस्वती बसिरहेछ, तिमी यति हिम्मतिली र आँटिली छौ, हामीले भनेर साध्यै छैन। लक्ष्मीले बास गरिरहेछन्, देश विदेश घुमिरहेछौ, पैसा कमाइरहेछौ, एक से एक गीत छन् तिम्रा, तर यस्तो खालको कन्ट्रोभर्सीमा पर्ने खालको लेख्ने होइन नि। तिमीले त लेख्दाखेरि धेरै सोचेर लेख्नुपर्छ बाबा, धेरै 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 सोचेर लेख्नुपर्छ नि। यो त गलत हो नि। यहाँ दुइटै छ। अब मलाई सोचौ, म इजरायलमा छु, तर मेरो मम्मीले रवि सर र बालेन सर दुवैजनालाई भोट दिनुभएको हो, दुवैजनालाई, बालेन सरलाई पनि दिनुभएको हो, रवि सरलाई पनि भोट दिनुभएको हो। बालेन सर भनेकै घन्टी हो, घन्टी भनेकै रवि सर हो। अब यहाँ कसरी बुझाउँ तिमीलाई? यो गलत भयो नि त। हो, सोध्यौ ठिक छ, तर तिम्रो यो लेखाइले मान्छेले एन्सर दिँदैनन् नि त, यहाँ गाली दिन्छन् के। यो गाली खाने खाने खालकै छ नि त बाबा। किन के हुन्छ बेला बेला चाहिँ तिमीलाई गीत निकाल न फायर खालको, कति राम्रो छ अस्तिको तिम्रो गीत घन्टीको, बुइ भनेर साध्यै छैन, मैले पनि भिडियो बनाएकी छु। तर प्लिज नलेख बाबा, तिमी लेख्दाखेरि सोचेर लेख के। हामीले बरु लेख्न मिल्छ हेर फ्याक्ट, हामी त सर्वसाधारण हौँ, केही पनि होइनौँ, तर तिमीलाई त संसारकाले चिन्छन् नि त, तिमीलाई नचिन्ने को होला र? एलिना चौहानलाई नचिन्ने कोही होला र? इभन मनै नपरोस्, शत्रु नै किन नहुन्, अहिले तिमीले रास्वपाको सपोर्ट गर्यौ भनेर काङ्ग्रेस, एमाले, माओवादी, बत्ती, माटो जुनसुकै पार्टीकाले तिमीलाई चिन्छन्, तिम्रो गीत सुन्छन्, तिमी जहाँ गएर स्टेज प्रोग्राम गर्छौ त्यहाँनिर तिमीले उचालेकी छौ, जुरुक जुरुक मान्छे सबै नाचेका छन्, यस्ता यस्ता छन् तिम्रा गीतका लिरिक्सहरू, त्यो गीतको शब्द नै यो इजरायल र इरानको वार भन्दा पनि खतरा त तिम्रो गीतको त्यो शब्दहरू हुन्छ। तर नलेख बाबा, यस्तो सोचेर लेख्नुपर्छ के। तिमीले प्रश्न सोध्यौ, तर यो प्रश्नै सोध्नै नहुने प्रश्न हो नि त यो। घन्टी भनेको बालेन सर हो, बालेन सर भनेको रवि सर हो के। तिमी यसरी बुझ न, एकअर्काका सारथी हुन् के, ठ्याक्कै बुझ्नुपर्छ के बाबा तिमीले। यो देश हाँक्ने भनेकै अब रवि सर र बालेन सरले हो के, दुवैजनाले हो। यहाँ दुवैजनाको सहमति हुन्छ। म 100% स्योर छु, रवि सरले पनि उहाँलाई जे मन लाग्यो त्यो खुसी गर्नुहुन्न, बालेन सरले पनि उहाँलाई जे मन लाग्यो त्यो खुसी गर्नुहुन्न। उहाँहरू दुवैजनाले देश र जनताका लागि जे हितको कुरा छ, के सोचेर हामीलाई भोट दिएका छन् भनेर त्यसलाई मनन गरेर, त्यसलाई मध्यनजर गरेर उहाँहरूले कदम अगाडि चाल्नुहुन्छ के। तिमी ढुक्क भएर बस यसमा। तर यो लेखाइ गलत हो, यहाँ प्रश्न सोध्ने नै होइन के बाबा, बुझेको हो नि नानी? हो के पो हौ, कहाँ क्यानाडामा छौ होइन? कहाँ छौ बाबा तिमी? क्यानाडा कि अस्ट्रेलियामा छौ होला? हट कान्छु, जाडो सुरु भयो हौ, तातो तातो यसो कफीहरू बनाएर खाऊ, सुपहरू खाऊ। यो लेखेर चाहिँ नबस है एलिना बाबा, यो तिमीले गलत गर्यौ। तिमी मैले भनेको मान्छे हो भने प्लिज यो डिलिट गर। तिमीले डिलिट गर्दैखेरि जित्छौ, त्यहाँ माथितिर प्रश्न नलेख बाबा। निन्द्रैमा थिएँ भन्दै नसकेको भने म निन्द्रैमा थिएँ, खै रास्वपाले त्यसरी बाढी ल्याइरहेछ, त्यो थाहा नै भएन के लेख्यो के लेख्यो, फ्याट्टै के लेखेको छु, गलत भयो मबाट भनेर डिलिट गर बाबा। तर यो यस्तो कन्ट्रोभर्सीमा आउने खालको लेखेर नबस है, तिमीलाई चाहिँ सुट गर्दैन है एलिना, बुझेको हो नि? तिमी सहदिनौ, देखेको कुरा बोल्छौ, तर कहिलेकाहीँ त्यो देखेको कुरा फ्याट्टै बोल्दा पनि लेख्दा पनि कहिलेकाहीँ अलिकति बढी हुन्छ कि, त्यो जनतालाई डाइजेस्ट हुँदैन कि। तिमीबाट यो खालको एक्सपेक्ट गरेको थिएन नि त हामीले, बुझेको हो नि? अब यो चाहिँ तिम्रो लेखाइले तिमीले गाली खायौ अहिलेलाई चाहिँ, बुझेको हो नि नानी? अनि यहाँ रवि र बालेन सर होइन है, सँगै हुनुहुन्छ है, दुई रथको पाङ्रा भएर हिँड्नुहुन्छ है उहाँहरूले। बाबा यो मेट है।
जब मिडियामा चाहिँ रुँदै कराउँदै आइछिन् होइन यिनी होइन, त्यतिखेर मैले पनि सपोर्टमा भिडियो बनाएको थिएँ होइन, महिला हिंसा अन्त्य हुनुपर्छ भनेर होइन। हो यिनीहरू जस्ताले हो कि समाज भाँड्ने के। अहिले फेरि आएर के पोस्ट हालिछिन् भने घन्टी भनेर होइन बालेन भनेर चाहिँ को कसले भोट हाल्नुभयो अरे। बहिनी घन्टी र बालेन एउटै हो कि, रवि बालेन रास्वपा घन्टी सबै एउटै हो कि, बुझेनौ? भर्खरै जित्न पाएन, समाज भाँड्नलाई पार्टी भाँड्नलाई निस्किन्छन्। अनि तिमीलाई चासो किन पर्यो भनेको के?
घन्टी भने नि, बालेन भने नि, रवि भने नि हैन, तिमीलाई चाहिँ चासो किन पर्यो भनेको के? तिमीलाई घन्टी मन नपर्न सक्छ, हामीलाई फेरि सबै मन पर्छ के। हामी फेरि कस्तो छौँ भने फराकिलो मन भएको छौँ कि ए मलाई बालेन मन परेन, बालेन पछि आएको, मेरो दाइले धेरै गर्यो, मेरो दाइले नेल झेल सबै सह्यो, मेरो दाइले सुरुमा आवाज उठायो होइन, त्यो हामीलाई भन्नु छैन कि दुइटै एकै ठाउँमा आएछन्, दुइटै दाजुभाइ हुन् त। अनि ठुल दाइ राम्रो कि सानो दाइ राम्रो भन्ने जस्तो कुरा नगर नि तिमीहरू समाजमा बसेर है, भाँड्ने काम नगर न है। त्यसै त विरोधीहरू र्याउ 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 कहाँ के भेटौँला जस्तो भएर पुरै हिँडिरहेको छ न सिआइडी बनेर, अझ तिमीहरू पनि थपिने त्यसमा। त्यसै होइन के तिम्रो आलोचना गर्ने मान्छेले, त्यसै होइन के? कस्तो खालको दिमाग छ हौ तिमीहरूको भनेको, यति कुरा पनि पोजिटिभ रूपमा सोच्न नसक्ने, नेगेटिभ कुरा लगिहाल्ने हो तिमीहरूको सोच किन हो र यस्तो हुने? मान्छे त मूर्खै रहेछौ तिमी। घन्टीको गीत किन गाएको त नि? तिमीलाई घन्टी मन परेको थिएन भने भाइरल हुन लगाएको त्यसो है, घन्टी मन परेको थिएन भने।
यो भिडियो चाहिँ म स्पेसली एलिना चौहान बहिनीको लागि बनाउन जाँदैछु। एउटा दिदी बनेर उसलाई सम्झाउँदैछु होइन। एलिना चौहान भनेको मलाई एकदम माया लाग्ने प्यारो बहिनीमै पर्छ है। उसले चाहिँ सानै उमेरमा यति धेरै दुःख भोगेको छ, त्यति धेरै प्रगति उन्नति पनि गरिरहेको छ, तर कति कुरामा चाहिँ अलकच्चा छ। अब पब्लिक फिगर भइसकेपछि चाहिँ आफ्नो त्यो सोसियल स्ट्याटस, सोसियल पोस्टहरू, स्ट्यान्डर्ड, आफ्नो प्रोफेसनलिजम सबै मेन्टेन गर्न जान्नुपर्छ क्या। म यसरी अरूहरू पनि हुनुहुन्छ जसको बारेमा मैले बोलेर भिडियो बनाएको छैन। एलिना चौहानको चाहिँ म किन बनाउँदैछु भने ऊ चाहिँ मलाई मनपर्ने मान्छे होइन, अनि त्यसमाथि पनि उसले चाहिँ कति पोस्टहरू गर्छ अनि धेरै नेगेटिभिटी कमेन्टहरू आउन थाल्छ अनि एक्सप्लेनेसन गर्छ, मैले यस्तो भन्न खोजेको थिइनँ भनेर क्या, किनभने उसले नबुझेर गरेको कुरा हो। अब यस्तैमा यो पब्लिक फिगरको हेर्ने हो भने रेखा थापा कहाँ सुपरस्टार, राजेश हमाल महानायक, उहाँहरूले पनि होइन त्यस्तो बोलिदिँदाखेरि जनताले नै हो पब्लिक फिगरलाई एकदम माथि पुऱ्याएको र जनताले नै हो झार्ने क्या। त्यही भएर जनताको चाहना होइन, जनभाव के भइरहेछ, परिस्थिति सिचुएसन त्यो बुझ्नुपर्छ क्या। पब्लिक फिगर भयो भन्दैमा ओपिनियन राख्न नपाउने, बोल्न नहुने, पोलिटिकल भ्यू राख्न नपाउने, पोलिटिकल पोइन्ट राख्न नपाउने होइन, पाइन्छ, तर कुन समय परिस्थिति हेरेर कसरी राख्ने भन्ने कुरा हुन्छ क्या है। त्यही भएर फेसबुकमा गएर पोस्ट गरिहाल्नु सट्टा अथवा कतै गएर केही बोलिहाल्नु सट्टा चाहिँ एकदम नापतोल गर्नुपर्छ। हामी साधारण मान्छेले जस्तो त्यो अहिले कान काट्ने दिदीको कस्तो भइरहेछ होइन, म कान काटिदिन्छु भनेको दिदीको त्यो त्यति बोल्दाखेरि सोसियल मिडियामा पुरै भाइरल भएर उहाँलाई अब बाहिर हिँड्नको लागि पनि अलिकति गाह्रै भएको छ भनेपछि पब्लिक फिगरलाई त झन् लुक आफ्टर गरेको हुन्छ क्या। जनताहरू साँच्चै एकदम सोझो सिधा हुन्छन् है, सबैले बुझ्दैनन् त्यस्तो कुराहरू। अनि पछि गएर बुझाउनु भन्दा चाहिँ बरु जब त्यस्तो आउँछ नि, डाउट हुन्छ, ओपिनियन हुन्छ, यो मन पर्यो यो मन परेन, आफ्नो घरमा आमा बाबा साथीभाइसँग कराउने झगडा गर्ने सब गर्ने, तर त्यो तुरुन्तै आएर स्ट्याटस नराख्ने क्या। त्यो स्ट्याटस राख्ने, टिकटक बनाउने गर्दाखेरि चाहिँ धेरैचोटि सोच्नुपर्छ, मैले यो गर्दाखेरि कसैलाई हर्ट हुन्छ कि हो, जानेर गरेको होइन होला, मेरो मनमा लागेको कुरा मैले राखेँ भन्ने हुन्छ, तर मैले मेरो मनमा लागेको कुरा राख्दाखेरि त्यो कुरा अरूलाई चाहिँ हर्ट हुने हुनसक्छ क्या। त्यही भएर सोच्नुपर्छ, एकदम सोचेर सम्झेर बरु यो सोसियल मिडियाहरूलाई चाहिँ प्रोफेसनल वेमा अगाडि बढाए हुन्छ क्या। यो अरू ओपिनियनहरू राख्ने त्यहाँ गर्ने साँच्चै भनेको गर्न पर्ने जरुरी जस्तो लाग्दैन। जस्तो रेखा थापा, राजेश हमाल होइन, उहाँहरू यस्तो सुपरस्टार, जनताले यस्तो मन पराएको मान्छेले त्यस्तो बोलिदिँदाखेरि होइन, मलाई चाहिँ म भिडियो पनि बनाइनँ, अनि म घरमै म बुढासँगै कुरा गर्दाखेरि पनि उहाँहरू गएर चुप लागेर भोट हालेर आएको भए हुन्थ्यो, किन अर्को मान्छेलाई पुरानो पार्टी नयाँ पार्टी किन गर्नु पर्यो, जनताको अगाडि आएर किन त्यस्तो नेगेटिभिटी छर्नु पर्यो, म खालि त्यही भन्छु क्या। होइन, राख्न पाइन्छ राख, तर पब्लिक फिगर भनेको चाहिँ उहाँहरूले त्यस्तै मेन्टेन गर्न चाहिँ एकदम जान्नुपर्छ। एलिना चौहानले पनि एकदम मेन्टेन गर्न जान्नुपर्छ, सिक्नुपर्छ। भोलि पर्सि तिमीले बुझ्छौ होइन, अब एज हुँदैछ नि त, मच्युरिटी आउनै बाँकी छ, तर अहिलेबाट सिक क्या। यस्तो कुराहरूमा चाहिँ एकदम नापतौल गरेरै बोल्नुपर्छ, नापतौल गरेरै पोस्ट गर्नुपर्छ, अनि पछि एक्सप्लेनेसन दिएर काम हुँदैन, किनभने सोसियल मिडियामा एकचोटि राखेपछि राख्यो क्या, त्यो चाहिँ छताछुल्ल हुन्छ। अब अहिले जुन त्यो बालेन शाह र रवि लामिछानेकोमा क्वेसन गर्दाखेरि त्यो क्वेसन मार्क बुझ्ने नै मान्छे बुझ्नु हुँदैन, सोझै हुनुहुन्छ क्या कोही चाहिँ होइन, देख्दाखेरि बुझ्दाखेरि सिधा सिधा हेर्दाखेरि चाहिँ दुईजनाको यस्तो गर्यो भन्ने जस्तो हुन्छ होइन, त्यो नगर्ने। अनि रेणु दाहालले हार्दाखेरि नराम्रो लाग्यो, साथसाथै सोभिता गौतमको जितमा एकदम खुसी छु, त्यो थप्ने हुन्छ नि। अनि फेसबुकको पोस्टहरू गर्ने बेलामा बरु कसैलाई सोध्ने क्या, आफूभन्दा ठुलोलाई, मलाई यस्तो लागेको छ भन्ने लेख्ने देखाउने, म लेखौँ कि नलेखौँ भनेर। सकेसम्म त्यो कन्ट्रोभर्सीमा, त्यो स्ट्रेस लिने, त्यो नेगेटिभिटीमा नजाने क्या। जहिले focus on positivity, focus on your work होइन, आफू अगाडि बढ्ने अनि अरूलाई पनि त्यो अनुसारले मोटिभेट गर्ने। अनि कति कुराहरू चाहिँ आउँछ मनमा दिमागमा, त्यसलाई चाहिँ फेसबुकको वालमा टाँसिहाल्नु पर्ने जरुरी हुँदैन। Leave it, leave it alone क्या। Just focus on yourself, आफ्नो काम। बालेन जस्तै बन क्या, फोकस गर, रवि जस्तै बन होइन, दृढ विश्वास, जसले जेसुकै भन जेसुकै गर, म मेरो काम चाहिँ छोड्दिनँ, कसैलाई केही नभनिकन अगाडि बढिरहने क्या। Just do that, okay? धेरै माया।
घन्टी भनेर होइन बालेन भनेर को कोले रास्वपामा भोट दिनुभयो भनेर यहाँनिर सोध्नु भएछ हाम्रो एलिना चौहानजीले। ए एलिना बहिनी, हजुर अब टक्क लाएर कलाकारितामा फर्किनु, अब भयो, हजुरले राजनीति गर्नु पर्दैन। यसरी यस्तो यस्तो कुराले त अब यहाँ रवि प्यानल बालेन प्यानल भनेर यहाँ रवि पक्ष र बालेन पक्ष भनेर दुईजना भिडाउने कुरा यस्तो यस्तो प्रश्न नगर्नु न। तपाईँ जस्तो यस्तो यो राष्ट्रिय कलाकार जस्तो मान्छेले त त्यस्तो कुरा गर्ने होइन के। दुईजनाको इक्वली इफोर्ट छ, दुईजनै नभएको भए यो सम्भव थिएन। नेपाली जनताले दुईजना सँगै चाहनु भएको थियो, दुईजना सँगै हुनुहुन्छ, दुईजना सँगै काम गर्न दिउँ। हामीले यो छुट्याउने यसले त्यसले ए यो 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 त्यो भनेर नछुट्याउनु। यो भनेको विरोधीहरूले, यो एमाले काङ्ग्रेसको झोलेहरूले अब खेल्ने गेम यो हो। तपाईँ अब यो राष्ट्रिय कलाकार भएर यस्तो यस्तो क्वेसन सोधिदिनु भएपछि तपाईँ त्यसै कन्ट्रोभर्सीमा पर्ने मान्छे अब झन् कन्ट्रोभर्सीमा पर्नु हुँदैन भनेको। तपाईँ अब आफ्नो कलाकारिता गर्नु के, अब राजनीति छोडिदिनु, अब उहाँहरूले गर्नुहुन्छ राजनीति, हामी अब नेपाली भएर बाँचौँ। अब।
जनतालाई सधैँ भेडा भेडा भन्थ्यौ, यसपालि नेपाली जनताले देखाइदियो भेडा को रहेछ भनेर है। अब नेपाली जनताले आफ्नो कर्तव्य पुरा गरिसके, अब कर्तव्य पुरा गर्ने पालो भनेको रास्वपाको हो है। रास्वपालाई यति धेरै माया दिए जनताले, यति धेरै माया दिए, यस्तो ठाउँमा पुर्याइदिए कि अब सम्पूर्ण नाली बेली उसको हातमा राखिदिएको छ क्या है। तर यति भन्दैमा रास्वपा फेरि माथि माथि उफ्रिनु पनि जरुरत छैन, किनभने लिनुपर्ने भन्नेसँग कुरा हो क्या होइन। जस्तै अब एलिना चौहानको स्ट्याटस हेर्दाखेरि बालेनलाई दिएको कि रास्वपा दिएको, यो जनता भड्काउने कुराहरू हो। यस्तो कुराहरूले गर्दाखेरि पनि हुन्छ नि अहमता भन्ने चिजहरू आउँछ होइन। ओहो मैले गरेर पो भएको रहेछ त, म पो शक्तिमान रहेछु त पार्टीमा त, यस्तो भन्ने कुराहरूले गर्दाखेरि पनि पार्टीलाई धेरै हानि हुनसक्छ क्या है। त्यो भइसके पछाडि अब देश बनाउनुको साथसाथै आफूलाई लडाउने आउने भाइरसहरूसँग पनि सतर्क हुनुपर्छ है। प्रचण्ड जस्तो भाइरसहरू सलबलाउन थालिसके, एमाले काङ्ग्रेस पनि चुप लागेर त बस्दैनन् है साथी हो, कुरा बुझौँ।
ल ल, यहाँ अब देशकै नम्बर 1 कलाकारको अब यहाँ पोस्ट आएछ एलिना चौहान हैन, घन्टी भनेर होइन बालेन भनेर रास्वपामा भोट दिएको को को हुनुहुन्छ भनेर यसो पोस्ट आइदिन्छन्। झन्डै 7000 जनाको कमेन्ट आइसकेछ। हामी त बालेन भनेर चाहिँ के अरे भोट दिएको, घन्टी भनेर थोरै दिएको हैन। जे छ बालेनलाई राष्ट्रपति बनाउने हो, त्यसपछि गएर यतातिर प्रत्यक्षबाट प्रधानमन्त्री बनाउने सिस्टम ल्याउने हो हैन। अनि जति पनि नेताका पूर्व नेताहरूको सम्पत्ति छानबिन गर्ने हो, सम्पत्ति दोषी पाएमा कारवाही गर्ने हो र ती सम्पत्ति राष्ट्रियकरण गर्ने हो। यी मुद्दाहरूले गर्दाखेरि रास्वपालाई भोट दिने को लर्को लागेको, नत्र भने त उही हो। ए है कि कसो, सबैले यही त होला नि हैन। ठोकौँ कमेन्ट अब।
उहाँको भिडियोहरू हेरेर बुझिसक्नु भएको होला हैन। अनि हजुरले भिडियोलाई कस्तो लागेको लाइक अनि कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।